भनेको नमानेर बाहिरतिर जान हुँदैन हगि, यो आफ्नै सुरक्षाको लागि घरभित्र बस भनेको हो। त्यसैले तिमीहरूको लागि म एउटा आज कथा वाचन गर्न जाँदैछु है भाइ बहिनीहरू। मेरो यो कथा म बिरामी छैन भन्ने सङ्ग्रहभित्र समावेश छ। यो कथाको शीर्षक आमा छोराको गन्थन। आमाले चिम्टाले गणौला टिप्दै टिनको बट्टामा हाल्दै गरेको दृश्य मुकेशले बडो ताजुब मानेर हेरिरहेको थियो। जति जति चिम्टामा च्यापिन लागेको गणौला चल्दथ्यो, टाढाबाट त्यो दृश्य हेरिरहेको मुकेश त्यति त्यति आफ्नो मेख बिगार्दथ्यो। त्यसबेला उसलाई आफ्नी आमा जस्ती बहादुर अरू कोही छैन भन्ने लाग्थ्यो। उसलाई भने गणौलादेखि असाध्यै डर लाग्थ्यो। त्यसैले आफू गणौला टिप्न जाँदा आमा उसलाई परै छाडेर जान्थिन्। मुकेशकी आमाले हाँस पालेकी थिइन्। तिनलाई चारा दिन उनले कहिलेकाहीँ गणौला टिप्ने गरेकी थिइन्। चिसो र सेपिलो ठाउँमा माटो खोस्रिने बित्तिकै तिनीहरू बाहिर देखा परेर सलबलाउन थाल्थे। हाँसलाई खुवाउन आमाले गणौला टिपेको देखेर मुकेशले प्रश्न गर्थ्यो, आमा यसले हामीलाई हाँसलाई टोक्दैन र? टोक्दैन बाबु, यो त हाँसको मिठो खानेकुरा हो। यस्तो खान पायो भने हाम्रो हाँसले ठुल्ठुलो फुल पार्छ। हाँसको फुल तिमीलाई मिठो लाग्छ नि होइन त? हुन त हो, तर गणौला खाने हाँसको फुल त अब मलाई नखाउँ नखाउँ जस्तो लाग्छ। हामीले नदिए पनि चर्न छोडेको बेला त्यसले आफै खोजेर खान्छ। जसरी तिमीलाई खसी कुखुराको मासु मिठो लाग्छ, त्यस्तै हाँसलाई पनि गणौला र अरू किरा फट्याङ्ग्राहरू मिठो लाग्छ। हाँसलाई खसीको मासु मिठो लाग्दैन र? त्योभन्दा उसलाई किरा फट्याङ्ग्रा नै मनपर्छ। किन त त्यस्तो आमा? उसलाई भगवानले नै त्यस्तो बनाइदिनु भएको हो बाबु। भगवानले नै त्यस्तो बनाइदिएको भन्ने थाहा पाएपछि ऊ अरू प्रश्न गर्दैन, किनभने संसार नै भगवानले बनाइदिएको भन्ने कुरा उसले आफ्नी आमाबाट सानैदेखि सुन्दै आएको थियो। त्यसैले उसको भगवानमाथि आस्था थियो। सानै उमेरको भए पनि भगवान जस्तो शक्तिशाली अरू कोही छैन, भगवानमा विश्वास राख्नुपर्छ भन्ने उसको मनमा छाप परेको थियो। 7 वर्षको उमेरमा मुकेशले पढाइमा ध्यान दिएर परीक्षामा राम्रो गरेको हुनाले उसले आफ्ना शिक्षकहरूलाई खुसी पारेको थियो। एक दिन शनिबार ऊ बाबा आमासँग घाममा बसिरहेको थियो। त्यसै बेला मामा घरकी हजुरआमा आइपुग्नु भयो र आफ्नी छोरीलाई आफू चाबेल गणेश दर्शन गर्न आएको र त्यही मौका पारेर एकछिन उनीहरूसँग भेट गर्न आएको कुरा बताउनु भयो, किनकि उनीहरूको घर बाटैमा पर्थ्यो। बजैको कुरा सुनेर मुकेशले एकाएक प्रश्न गर्यो, भगवानको पूजा गरेर के हुन्छ हजुरआमा? धर्म हुन्छ बाबु, बजैले भन्नुभयो। धर्म भनेको के हो? मुकेशले सोध्यो। धर्म भनेको अर्कालाई दुःख नदिनु, सबैलाई माया गर्नु हो, हजुरआमाले भन्नुभयो। गणेशको टाउको त हात्तीको छ नि हगि हजुरआमा? हो बाबु, गणेशको टाउको हात्तीको छ। किन त्यति धेरै भगवान भएका त हजुरआमा? महादेव, गणेश, विष्णु, भैरव, लक्ष्मी, सरस्वती, भगवती, के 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 के, ओहो कतिका सम्झिनै नसक्ने। भगवान त एउटै मात्र छन् बाबु, फेरि किन त्यतिका नाम छन् त? तिमी कतिवटा छौ बाबु? म दायाँ बायाँ हेर्दै मुकेशले भन्यो, म त एउटै छु। तिम्रो नाम कतिवटा छ? बुबाले तिमीलाई के भनेर बोलाउनुहुन्छ? आमाले के भन्छे? म के भन्छु? स्कुलमा सरले के भन्नुहुन्छ भन त ल। बजेको यस्तो प्रश्न सुनेर एकछिन त मुकेश अकमकियो अनि निकै बेर घोरिएर भन्न थाल्यो, बुबाले मलाई बाबु भनेर बोलाउनुहुन्छ, आमाले छोरा भन्नुहुन्छ, तपाईँले नाति बाबु भन्नुहुन्छ, अनि स्कुलमा सबैले मुकेश भन्छन्। हो, भगवानको पनि त्यस्तै भएर नाम धेरै भएको हो। कसैले भगवानलाई महादेव भन्छन्, कसैले गणेश, कसैले विष्णु, त्यस्तै कसैले लक्ष्मी, कसैले सरस्वती त कसैले भगवती भन्छन्। तर भगवान त एउटै मात्र हुनुहुन्छ। हजुरआमाको यस्तो अचम्म लाग्दो कुरा उसलाई निकै घत लाग्यो। चित्त बुझेर होला ऊ आफ्नै सुरमा एकातिर लाग्यो। धन्यवाद भाइ बहिनी हो, ध्यान दिएर तिमीहरूले कथा सुन्यौ। कस्तो लाग्यो तिमीहरूलाई? ल म भरे भोलि पनि फेरि फेरि तिमीहरूलाई कथा पठाउँदै गर्नेछु। सुन, मनोरञ्जन गर, घर बाहिर नजाओ, घरमै बस, घरमै खेल है। ल धन्यवाद, नमस्ते।